Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकास र यससँग सम्बन्धित विभिन्न मुद्दाहरूका साथ दैनिक रूपमा यसै समयमा हामी उपस्थित भइरहेका छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। मानवीय, संरचनागत, सामाजिक र आर्थिक विकासका कुरा गर्ने नेपाली टेलिभिजनकै एकमात्र दैनिक टेलिभिजन कार्यक्रम हो कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द, बाल दुर्व्यवहार विरुद्धको विश्व दिवस र अन्तर्राष्ट्रिय बाल अधिकार दिवस मनाइरहँदा हरेक क्षेत्रमा बालबालिकाहरू असुरक्षित छन्। होटल, सवारी साधन, सर्कससँगै घरेलु काममा अहिले पनि बालबालिकाहरूलाई प्रयोग गरिएको छ, जहाँ उनीहरू कठिन कामका साथै दुर्व्यवहार भोग्न बाध्य छन्। के हामी यसको अन्त्य गर्न सक्दैनौँ? किन बढिरहेको छ दुर्व्यवहार र शोषणका घटनाहरू? कस्ता छन् बालबालिकाहरूले भोग्नु परेका समस्या? हेरौँ यो रिपोर्ट।
बाल बालिकालाई राष्ट्रका कर्णधार मानिन्छ। भनिन्छ, भोलिको भविष्य उनीहरूको काँधमा छ। तर तिनै बालबालिकामाथि भइरहेका बाल अधिकार हनन, बाल श्रम शोषण, यौन दुर्व्यवहार जस्ता घटनाहरू अझै पनि समाचारका हेडलाइन बनिरहेका छन्।
बालबालिका बेचबिखनका बारेमा विभिन्न समाचारहरू हामीले सुनेका छौँ। बालबालिका बेचबिखन हुने क्रम अझै रोकिएको छैन। यो प्रक्रिया रोक्न प्रयास नभएको हो कि रोक्ने प्रयास गर्दा गर्दा पनि रोक्न नसकिएको?
मुलुकमा धेरै सकारात्मक परिवर्तन भए पनि अन्तर्राष्ट्रिय बाल दिवस मनाइरहँदा बालबालिकामाथि हुने शारीरिक तथा मानसिक हिंसाका घटनाको अन्त्य भने हुन सकेको छैन।
हरेक बाल नगरपालिकामा बाल संरक्षण समिति हुँदाहुँदै पनि कतिपय बालबालिकामाथि हिंसा भइरहेको छ। ती बालबालिकाको लागि के कार्यक्रम सञ्चालन गर्नुभएको छ?
बालबालिकालाई श्रमिक बनाउनु तथा दुर्व्यवहार गर्नु समाज विरोधी कार्य हो। यति हुँदाहुँदै पनि बालबालिकाहरू विभिन्न कल कारखाना, रेस्टुरेन्ट, होटलका साथसाथै हुने खाने व्यक्तिहरूको घरमा काम गर्न बाध्य छन्। पुस्तक, कापी र कलम च्यापेर विद्यालय जानुपर्ने बेलामा उनीहरू कामको थुप्रो बोकेर बाँच्न विवश छन्।
बालबालिकालाई अधिकार दिने कुरा त पहिलेदेखि नै उठ्दै आएको छ, होइन? कतिसम्म कार्यान्वयन भएको छ कि छैन त्यो त मलाई धेरैसम्म जानकारी त छैन, तर म जहिले पनि त्यो कुपन्डोलको बाटो हिँड्दाखेरि विष्णुमतीको बाटोमा कति बच्चाहरू चङ्गा उडाइरहेको, त्यो छाप्रोमा बसिरहेको देख्छु। कहिलेदेखि उठेर आएको कुरा, यो बालबालिकालाई अधिकार दिने कुरा उपत्यकामा त कार्यान्वयन भएको छैन, अरू ठाउँमा कसरी भएको होला?
ललितपुरको यशोधरा बौद्ध मावि कक्षा 10मा अध्ययनरत शैलेन्द्र सिंह यातायात क्षेत्रमा बालबालिकाको प्रयोगका कारण बालश्रम हनन भएको भन्दै यसको अन्त्य हुनुपर्ने बताउनुहुन्छ।
अब यो एउटा बाल श्रममुक्त छ भने त्यो यातायातहरूमा जुन बालबालिकाहरू बालश्रम गरिरहेको छ होइन, त्यस्तोहरूलाई चाहिँ अब कसरी न्यूनीकरण गर्छ? त्योभन्दा बालश्रमभित्र परेपछि त बाल संरक्षण हनन भएको मानिन्छ नि त। अब त्यो चाहिँ अब न्यूनीकरण कसरी गर्न सकिन्छ, अब त्यसको बारेमा अरू जानकारी दिनु।
सरकारी तथ्याङ्क अनुसार 5 देखि 17 वर्ष उमेरका 40% भन्दा बढी अर्थात् 31,40,000 बालबालिका रोजगारी गर्न बाध्य छन्। तीमध्ये 16 लाख बालबालिका बालश्रम गर्न बाध्य रहेको र त्यसका कारण उनीहरूको शिक्षा, स्वास्थ्य, मानसिक, शारीरिक र सामाजिक विकासमा अवरोध पुगेको छ। बौद्ध माविमा अध्ययनरत बालिका पूर्णिमा बज्राचार्य बालबालिका सम्बन्धी बनेका ऐन कानुन कार्यान्वयन नभएको बताउनुहुन्छ।
हाम्रो देशमा अथवा समुदायमा भएका बालबालिकाहरूका लागि घोषणा गरेका नियमहरू लागू भए बापत पनि थोरै बालबालिकाले मात्र अधिकार पाएका छन्, तर धेरैजसो बालबालिकाहरूले अधिकार पूर्ण रूपमा पाएका छैनन्। त्यसैले अधिकार नपाउनुको कारण कार्यान्वयन नभए हो कि वा यसलाई निरन्तरता दिन नसक्नुका कारण बताइदिनु होला।
बाल अधिकारका महत्त्वपूर्ण पक्षहरू संरक्षण, विकास, बचाउ र सहभागिताका अधिकारलाई कार्ययोजना बनाएर सरकारसँगै बालबालिकाको क्षेत्रमा काम गर्ने सङ्घ संस्था अघि बढे पक्कै बालबालिकाको अधिकार सुनिश्चित हुने थियो।
दर्शकवृन्द, जोखिममा रहेका बालबालिकाहरूलाई त्यसबाट मुक्त गर्दै सबै बालबालिकाको संरक्षणको योजना बनाउने बेला भएको छ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा बाल दुर्व्यवहार विरुद्धको विश्व दिवस र अन्तर्राष्ट्रिय बाल अधिकार दिवसका सन्दर्भमा तयार पारेको विशेष रिपोर्ट बाँकी नै छ, तर त्यसअघि छोटो व्यापारिक विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विदेशबाट पैसो आउँछ, सिटी बजाएर, परियारा खुसी छाउँछ, सिटी बजाएर, बुढाबुढी स्कुल जान्छ, सिटी बजाएर, बाआमालाई ओखती मुलो, सिटी बजाएर, सिटीबाट पैसो आउँछ, विदेशबाट ठ्याक्कै, सिटीबाटै सजिलो छिटो ट्रान्सफर हुन्छ ट्याक्कै, हामी सबै नाच्छौँ गान्छौँ सिटी बजाएर, हरेक दिन रमाइलो पाउँछौँ सिटी बजाएर। City Express Money Transfer. पैसा पठाऊ,
पैसा पाऊ, सिटी बजाएर।
रिलायबल डेभलपमेन्ट ब्याङ्कले ल्याएको छ 100 दिनको मुद्दती बचतमा 7% ब्याज अफर। विशेषताहरू: 100 दिनपछि एकमुष्ट ब्याज, 2 लाखसम्मको निक्षेप बिमा, 100 दिनपछि बचत खातामा 5% ब्याज, 1100 भन्दा बढी एससिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। 12 वैशाख 2072मा गएको विनाशकारी भूकम्पले त कोमल बाल मस्तिष्कमा मनोवैज्ञानिक त्रास खडा गरिदिएको छ। यस बीचमा जारी भएको नयाँ संविधानले बाल अधिकारलाई सुनिश्चित गरेको छ, तर कार्यान्वयनको बाटो भने फितलो देखिएको छ। बाल संरक्षण र बाल अधिकारको क्षेत्र प्रश्नै प्रश्नले भरिएको छ। हेरौँ यो रिपोर्ट।
बालबालिकाहरूको शारीरिक, बौद्धिक, सामाजिक तथा नैतिक विकासका लागि चाहिने न्यूनतम आवश्यकता नै बाल अधिकार हो भने बाल अधिकारको सम्वर्धन र संरक्षण गर्नु आम नागरिकको प्रमुख दायित्व हो। बाल अधिकारको सिद्धान्त अनुसार बालबालिका भनेका अधिकारका धारकहरू हुन् भने वयस्कहरू बाल अधिकारको संरक्षणकर्ता हुन्। बाल अधिकारको संरक्षणका लागि राज्यले विभिन्न समयमा विभिन्न प्रतिबद्धताहरू जाहेर गरे पनि बनेका ऐन कानूनहरू प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्दा बाल अधिकार उल्लङ्घनका घटनाहरूमा कमी आउन सकेको छैन। नेपालमा दिन प्रतिदिन बाल बालिका विभिन्न प्रकारका हिंसा तथा दुर्व्यवहारमा पर्दै आएका छन्। बाल बालिकामाथि हुने हिंसा रोक्दै यस्तो अपराध विरुद्ध जनचेतना फैल्याउन यस वर्ष पनि बाल दुर्व्यवहार विरुद्धको विश्व दिवस र सम्वर्धन बाल अधिकारको कार्यान्वयन संविधानको भन्ने नाराका साथ अन्तर्राष्ट्रिय बाल अधिकार दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। बाल श्रम, बाल बालिका विरुद्ध हुने हिंसा, दुर्व्यवहार, सजाय, जोखिम काममा बाल बालिकाको प्रयोग लगायतका समस्या समाधानका लागि भएका नीति, कार्यक्रम तथा योजनाको प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा जोड दिँदै बाल दुर्व्यवहार विरुद्धको विश्व दिवस र अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको अवसरमा राजधानीमा बाल बालिकाको क्षेत्रमा कार्यरत संस्था सिबिसको संयोजनमा विभिन्न सङ्घ संस्थाले बाल अधिकार जागरण यात्रा गरेका छन्। बाल अधिकारको क्षेत्रमा लगातार जस्तो आवाज उठ्दै आए पनि उल्लेख्य मात्रामा प्रगति भने हुन सकेको छैन। नेपालमा अहिले पनि 40% बालबालिका कुपोषणको समस्या, 45% बालबालिका यौन दुर्व्यवहार र 5 देखि 14 वर्ष उमेर समूहका 20% बालबालिकाहरू श्रम शोषणको चपेटामा छन्।
नेपालमा बालबालिकाको अवस्था एकदमै गए गुज्रेको नराम्रो देखियो कि कुपोषणको अवस्था 40% भन्दा बढी बालबालिकाहरू चाहिँ कुपोषणको अवस्थामा देखिएको कुराले गर्दा हामीलाई अझै झकझक्याएको छ र हामी नेपाल सरकारसँग बालबालिका पोषण सम्बन्धी कार्यक्रम, संरक्षण सम्बन्धी कार्यक्रम र कानुन संविधानमा भएका जुन विषयहरूलाई चाहिँ कार्यान्वयनको लागि हामी माग गर्दै यो र्यालीको आयोजना गरेको। नेपाली बालबालिकाको अवस्था धेरै राम्रो छैन। अझै पनि धेरै बालबालिकाहरू हिंसा, शोषण र दुर्व्यवहारमा परेका छन्। लगभग 45% बालबालिकाहरू यौन दुर्व्यवहारको शिकारमा परेको कुराहरू हामीले चाहिँ विभिन्न तथ्याङ्कहरूले देखाएको छ भने 5 देखि 14 वर्ष उमेर समूहका बालबालिकाहरू अझै पनि 30% बालिकाहरू चाहिँ श्रम शोषणको चपेटामा परेको पाइएको छ।
नेपालमा बालबालिकाको हकहितका लागि थुप्रै विषय समावेश गरिएको छ। अझ गत वर्ष जारी भएको नेपालको संविधानले त झनै बालबालिका सम्बन्धी थुप्रै हक अधिकारहरू समेटेको छ। बाल संरक्षणका विषय गाउँ गाउँसम्म पुगे पनि यस क्षेत्रमा अझ धेरै काम गर्न बाँकी रहेको छ।
संसारकै संविधानमा सबभन्दा धेरै बाल अधिकारका कुराहरू सहितको मौलिक अधिकारका रूपमा बाल अधिकारलाई व्याख्या गरिएको संविधान जारी भएको छ हाम्रो देशमा। बालबालिकाहरू 97% बालबालिकाहरू विद्यालयभित्र इनरोल भएका छन्। बाल संरक्षणका कुराहरू गाउँ गाउँ तहसम्म पुगेको छ। देशका सबै वडाहरूमा बाल संरक्षणका निमित्त बालमैत्री एउटा सुशासनको कामहरू प्रारम्भ भएको छ र यसरी 22,000 जति बाल क्लबहरूमा बालबालिकाहरू सङ्गठित भएका छन्। तैपनि यहाँले भन्नुभएको कुरोसँग म सहमत छु। सबै रूपमा बालबालिकाका अधिकारहरू स्थापित भइसके, बालबालिकाको अवस्था सुध्रिसक्यो भन्ने चाहिँ पक्षमा हामी छैनौँ। त्यही काम बाँकी भएको हुनाले यस्ता र्यालीहरूको आयोजना गर्नुपर्ने हो। यस्ता सचेतनाको लागि हिजो बाल दुर्व्यवहार विरुद्धको विश्व दिवस हो, आज अन्तर्राष्ट्रिय बाल दिवस हो र यो संयुक्त रूपमा मनाउन हामीले यो र्यालीको आयोजना गरेका हौँ। र यो र्याली राजधानीमा मात्रै होइन, गाउँ गाउँ दूर दराजमा पनि भइरहेको छ र चेतनाकरण गर्ने काम भइरहेको छ।
बालबालिकाहरूमाथि भइरहेको हिंसा र दुर्व्यवहारको निराकरण गरी उनीहरूको व्यक्तित्व विकासमा नरोकिने खालको सहज परिस्थितिको जगेर्ना गर्नु अहिलेको प्रमुख आवश्यकता हो। बाल अधिकारको क्षेत्रमा काम गर्ने सरकारी तथा गैर सरकारी सङ्घ संस्थाको अगुवाईमा देशभर बाल अधिकारप्रति प्रतिबद्धता र जनचेतना बढाउने खालका कार्यक्रम निरन्तर भइरहेका छन्। बालबालिका सम्बन्धी बनेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनहरूलाई कार्यान्वयन गर्ने र राजनीतिक दलले बालबालिकाको संरक्षणमा प्रतिबद्धता जनाउँदै बाल अधिकारलाई सबैको सरोकारको विषय बनाइनुपर्ने बेला भएको छ।
यो जति पनि बालबालिका सम्बन्धी चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरू बनेका छन्, जति पनि संविधानहरू बनेका छन्, त्यो संविधानलाई कार्यान्वयन गर्ने र राजनीतिक पार्टीहरूले बालबालिकाको संरक्षणको निम्ति प्रतिबद्ध हुने, उनीहरूले चाहिँ नि बाल अधिकारको विषयलाई उनीहरूको राजनीतिक एजेन्डा बनाउने, बाल अधिकार हाम्रो पनि दायित्व हो, हामीले पनि यसलाई सहयोग गर्नुपर्छ भन्ने विषयमा चाहिँ नि हामीले ध्यान दिन सक्यौँ भने यस्ता दिवसहरूमा हामीले यस्ता कुराहरू फेरि फेरि दोहोऱ्याएर उठाइराख्नु पर्दैन। सबैको सरोकारको विषय हुनु पर्यो, राजनीतिक व्यक्तिहरूको, राज्यको, सबैको सरोकारको विषय हुनु पर्यो र सबैको सरोकारको विषय भयो भने चाहिँ बाल अधिकारको आवाजहरू, बालबालिकाका आवाजहरू चाहिँ सबैको कानमा पुग्छ र त्यो चाहिँ नि कार्यान्वयन हुन्छ भन्ने मलाई लाग्छ।
घर, विद्यालय तथा सार्वजनिक स्थानमा बालबालिकामाथि हुने हिंसा तथा दुर्व्यवहार एउटा विकराल समस्या हो। यसैका कारण धेरै बालबालिकाहरूको बालापन खोसिएको छ भने बालबालिकाहरू सुरक्षित नहुने अवस्था आएको छ। संविधानमा बाल अधिकारको मुद्दा समेटिए पनि कार्यान्वयन गर्ने निकाय फितलो छ। बाल अधिकार कार्यान्वयन गर्न अब व्यक्ति, परिवारसँगै समुदाय स्तरमा अभियान चलाउनु पर्ने आवश्यकता छ।
समस्या बालबालिकाको क्षेत्रमा विशेष गरिकन बाल दुर्व्यवहारलाई लिएर हेर्ने हो भने धेरै समस्या छन्। हाम्रो संविधानलाई हामीले चाहिँ धेरै नै बालमैत्री संविधान भनेर नै हामीले चिनिरहेको अवस्था छ भने त्यति हुँदाहुँदै पनि कानुनमा भए तापनि कतिपय अवस्थामा चाहिँ कार्यान्वयन गर्ने पक्षमा हाम्रो कार्यान्वयन गर्ने पक्षहरू चाहिँ अलिक फितलो देखिन्छ होइन। र यसको लागि चाहिँ मात्र एउटा निकाय या सरकार मात्र जिम्मेवार हुँदैन। मलाई चाहिँ मेरो पक्षबाट हेर्दा चाहिँ म त्यस्तो देख्छु, किनभने बाल अधिकारको कार्यान्वयन गर्ने पक्षमा एउटा व्यक्तिदेखि नै त्यहाँनिर सुरु हुन्छ, परिवारदेखि नै सुरु हुन्छ होइन। त्यही भएर सबभन्दा पहिला चाहिँ गर्नुपर्ने भनेको परिवारलाई बाल मैत्री कुरा भनेको के हो, बाल मैत्री, बाल अधिकार के हो र बाल मैत्री व्यवहारहरू भनेको के हो भन्ने कुरा चाहिँ परिवारदेखि नै सिकाउनुपर्छ। हरेक व्यक्तिले त्यो कुरालाई चाहिँ ग्रहण गर्न सक्नुपर्छ। त्यही भएर चाहिँ अभिभावकहरूलाई नै यो बारेमा, अभिभावक या जो गार्जेनहरू हुन्छ उहाँहरूलाई नै यो बारेमा चाहिँ व्यापक रूपमा बुझाउन सक्नुपर्छ। पहिलो कुरा चाहिँ हामीले यो गर्नुपर्छ। त्यस पछाडि गएर अर्को भनेको चाहिँ बालबालिका जहाँनिर गएर चाहिँ जहाँ जहाँ जो जोसँग सरोकारवाला हुन्छन्, विद्यालय भयो होला, समुदाय भयो होला, प्रहरी भयो, त्यसै गरिकन भनौँ न अरू निकायहरू, त्यहाँनिर पनि बालमैत्री व्यवहार भनेको के हो, कस्तो हुनुपर्छ, हाम्रो नीति नियमले के भनेको छ र कस्तो व्यवहार हामीले गर्नुपर्ने हो, कस्ता खाले भनौँ न कार्यविधिहरूलाई अपनाउनु पर्नेछ हामीले भन्ने कुरामा चाहिँ प्रष्ट नभएको अवस्था भएकोले गर्दा त्यो कुरामा प्रष्ट पार्न चाहिँ व्यापक अभियान चाहिँ त्यो पक्षमा चलाउनुपर्छ।
बालबालिकाले स्वतन्त्र भएर स्वास्थ्य, शिक्षा, उचित स्याहार, माया, ममता र समान सहभागिताका साथ मनोरञ्जनपूर्ण वातावरणमा बाँच्न पाउनु नै बाल अधिकार हो। बालबालिकाका सवालहरू धेरै छन्। पछिल्लो समय केन्द्रीय बाल कल्याण समितिले सडक बालबालिकाको मुद्दालाई गहन रूपमा अघि बढाएको छ।
बाल अधिकार दिवस मनाउँदै गर्दा बालबालिकाका मुद्दाहरू नभएको होइन, हामी कहाँ बालबालिकाका सवालहरू पुरै छन्। अहिले पछिल्लो चरणमा केन्द्रीय बाल कल्याण समिति मन्त्रालयले सडक बालबालिकाको मुद्दालाई चाहिँ गहन रूपमा उठाएको छ। गत आर्थिक वर्षदेखि यो कार्यक्रम सञ्चालन नै छ। करिब 300 बालबालिकाहरूलाई हामीले अहिले संस्थागत रूपमा संरक्षण गरेर उनीहरूको जीवन उपयोगी सिप दिँदै उनीहरूलाई एउटा असल नागरिक बनाउने अभियानमा चाहिँ केन्द्रीय बाल कल्याण समिति लागेको छ। परिवारमा पुनर्स्थापन गर्ने, उनीहरूलाई चाहिँ सिप तालिमहरू दिने, सोसलाइज गर्ने काम भइराखेको छ भने थुप्रै इस्युहरू छन्। अब त्यो इस्युहरूमा काम गर्न जिल्ला जिल्लामा परिचालन गरेर काम भइराखेको छ।
बालबालिकाहरूले बाल यौन दुर्व्यवहार, बाल श्रम, शारीरिक एवं मानसिक दण्ड सजाय भोग्नु परिरहेको छ। बाल अधिकारका क्षेत्रमा अब प्रणालीगत काम, समन्वय र बाल सहभागितामा जोड दिँदै अगाडि बढाउनु पर्ने आवश्यकता छ।
अझै पनि धेरै बालबालिकाहरू श्रमिक छन्, अझै पनि धेरै बालबालिकाहरूलाई शारीरिक र मानसिक दण्ड सजाय घरमा, विद्यालयमा चाहिँ अनुशासनका नाममा, संस्कृतिका संस्कारका नाममा हुन्छन्। बाल विवाहमा चाहिँ संसारमा साउथ एसियामा धेरै हुन्छ भने दक्षिण एसियामा पनि नेपाल चाहिँ बाल विवाह धेरै हुनेमा तेस्रो मुलुकमा पर्छ। अझै पनि बालबालिकाहरूको, अझै विशेष गरी चाहिँ बालिकाहरूको बिहे चाहिँ चाँडो भइरहेको छ। त्यो सामाजिक कुरीतिलाई हामीले चाहिँ तोड्न सकिरहेको छैनौँ। सो अब गर्नुपर्ने के भन्दाखेरि चाहिँ म तिनवटा कुरा देख्छु। पहिलो कुरा भनेको चाहिँ प्रणालीगत काम गर्नुपर्छ, अर्थात् यसै गरी मैले एउटा काम, अर्कोले अर्को काम, अर्कोले छुट्टै गरेर हुँदैन। मिलेर सरकारी संयन्त्रमा घुसेर काम नगरेसम्म, त्यो सरकारी संयन्त्रमा भएका नीति, प्रणाली, संरचनालाई नचलाएसम्म चाहिँ त्यो काम उपलब्धिमूलक हुँदैन। दोस्रो भनेको समन्वय। मैले भनिहालेँ, हामी छुट्टा छुट्टै काम गऱ्यो भने चाहिँ त्यो सफलता हासिल हुँदैन, सबैले एकजुट भएर काम गर्नुपर्छ। र तेस्रो एकदम महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामी सबैले चाहिँ यतिखेर के भयो भने बाल अधिकारमा एउटा चाहिँ गलत के भयो भने हामीले सधैँ ठुलाले मात्र कुरा गर्नुपर्छ, भाइ बहिनीको कुरा सुन्नुहुन्न भनेर उनीहरूको आवाज चाहिँ ठुलाले मात्र उठाए। पछिल्लो केही वर्षदेखि भाइ बहिनीको पनि आवाज सुन्नुपर्छ भन्ने जुन अवेरनेस आएको छ त्यो चाहिँ अझै अगाडि ल्याउनु पर्छ।
बाल्य अवस्था एक जोखिमपूर्ण अवस्था हो। हरेक क्षेत्रमा बालबालिका असुरक्षित छन् वा भनौँ आवश्यक संरक्षणको अभाव छ। कलम समाउने कलिलो हात कष्टपूर्ण श्रममा छन्। समाजमा धेरै बालबालिकाहरूले आफ्नो यस महत्त्वपूर्ण अवस्था पीडामा बिताइरहेका छन्।
पनि अब होम भिजिटहरू पनि गऱ्यौँ होइन, त्यसमा चाहिँ बालबालिकाहरू चाहिँ अब यस्तो जाडोमा पनि भाँडा माझिरहेको, कोही स्कुल नगइरहेको अवस्था होइन, अब कोही चाहिँ घरमा कुनै तिनो सानो तिनो व्यवसाय गरेको ठाउँमा चाहिँ उनीहरू चाहिँ काम गरिरहेको, उनीहरूले चाहिँ राम्रोसित खान नपाएको, राम्रो लुगा लाउन नपाएको, स्कुल नपठाएको, त्यस्तो त्यस्तो हामीले देखाएको छौँ।
विगतमा काठमाडौँको घट्टेकुलो क्षेत्रमा घरेलु बाल श्रमिक धेरै थिए, तर समुदायसँग मिलेर सिबिसले बाल संरक्षण समिति गठन गरी विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेपछि घरेलु बाल श्रमिकको संख्या घटेको र बाल दुर्व्यवहारको घटना समेत न्यूनीकरण हुँदै गएको छ।
घरेलु बालबालिकाहरू, घरेलु श्रमिक बालबालिकाहरू त त्यहाँ धेरै कम भएका छन्। अहिले हामीहरू यो सिभिकसँग मिलेर हामीहरूले जुन काम गऱ्यौँ त्यहाँको बाल संरक्षण समितिले धेरै कम भएको छ। तर त्यस्तो नभए तापनि अब त्यो कहीँ राखेको छ भने पनि उनीहरूले पढाउने व्यवस्था र बालबालिकालाई गर्ने दुर्व्यवहार चाहिँ धेरै कम र न्यूनीकरण भएर गएको छ। र यसले गर्दाखेरि एउटा चेतनामूलक कार्यक्रमहरू हाम्रो घर दैलोमा चेतनाका कुराहरू सुनाउँदै जान्छौँ। बालबालिकाहरू छन् भने तिनीहरूलाई आपत परेको बेलामा हामीहरू चाहिँ तिनीहरूलाई चाहिँ एउटा सहयोग गर्ने काम गर्दछौँ हामीहरूले।
बाल दुर्व्यवहार विरुद्धको विश्व दिवस र अन्तर्राष्ट्रिय बाल अधिकार दिवसलाई सार्थक बनाउने हो भने घर घरमा बाल अधिकारको चर्चा हुनु आवश्यक छ। साथै बनेका कानुनलाई प्रभावकारी रूपमा लागू गर्न आवश्यक देखिन्छ। अनि मात्र बाल बालिकाहरूलाई भविष्यका कर्णधार बनाउन सकिन्छ।
दर्शकवृन्द, बाल अधिकार राष्ट्रको संवेदनशील एजेन्डा हो। बालबालिकाहरू आफ्नो हक अधिकारको लागि आफै वकालत गर्न सक्दैनन्। आजका कलिला मुनाहरू भोलिका असल युवा एवं देश हाँक्न सक्ने सबल र सक्षम नागरिक बन्न सक्छन्। त्यसैले बालबालिकाहरूको उचित संरक्षणका लागि राज्य लगायत सबै पक्ष गम्भीर हुन आवश्यक छ। बालबालिकाले भोग्नु परेको समस्याका समाधानमा के भन्छन् त बालबालिकाहरू? हेरौँ अबको प्रस्तुतिमा ती भनाइहरू।
बाल अधिकार भन्छन्, हाम्रो देशमा बाल अधिकार छ भन्छन्, सबैको लागि बाल अधिकार समान भन्छन्, तर मलाई छ जस्तो लाग्दैन। धनी मानिसका बालबालिकाहरूले चाहिँ यो अधिकार बढी मात्रामा पाइरहेका छन् भने गरिब मानिसका बालबालिकाहरू चाहिँ यस अधिकारबाट वञ्चित भइरहेका छन्। यस अधिकार पाउने बालबालिकाहरूले यसको गलत उ पनि गरिरहेका छन् र नपाउनेले चाहिँ यसको केही पनि अधिकार पाएका छैनन्।
सबैजना चढ्ने साधन बसमा पनि थुप्रै बालबालिकाहरू खलासी खलासी छन्, जसको चाहिँ हातमा चाहिँ किताब कापी हुनुपर्ने ठाउँमा कलिला हातले बसको ढोका ढकढकाइरहेको हुन्छ हैन। किताब कपी समात्नु पर्ने हातमा पैसाको नोटहरू हुन्छ। हामी ठुला ठुला मान्छेहरू पनि त्यही गाडीबाट चढ्छौँ, कोही ठुलो मान्छे आकाशबाट चढ्दैन। प्रहरी अङ्कलहरू पनि रोडमै बसेर गाडीमै हेरिराख्नुहुन्छ, गाडीबाटै त्यही बच्चाहरू ढ्याङढ्याङ गर्दै हिँडिराख्नुहुन्छ। किन प्रहरी अङ्कलहरूले चाहिँ त्यहाँ बच्चा यो कुन स्थितिमा छ, अनि हामी ठुलो ठुलो सरकारी मान्छेहरू अनि त्यसपछि एजुकेटेड मान्छेहरू हुन्छ नि, उहाँहरू अङ्कलहरूले पनि बसमै बसेर त्यो बच्चाहरू त्यहाँ खलासी भन्ने थाहा हुन्छ, वहीँ बसबाट चढेर जानुहुन्छ। तर उहाँहरूलाई किन त्यो थाहा हुँदैन कि यो बच्चा किन खलासी छ, यो बच्चाले किन पढेन, यो बच्चा यति सानोमा पनि यति काम गरिरहेको छ भनेर किन सोच्नुहुन्न?
हाम्रो बालबालिकाहरू संरक्षण, हाम्रो संरक्षण प्रणाली अहिलेसम्म राम्रोसँग बनेको छैन, अब बन्ने क्रममा छ। यदि फर इक्जाम्पल लिउँ, मेरै कालो पुलको ठाउँमा एउटा यस्तो ठाउँ छ कि ड्याडी चिया पसलमा काम गर्नुहुन्छ, त्यही ड्याडीको छोरा फेरि त्यो चिया पसलमा स्कुल नगइकन त्यही भाँडा माझेर गर्ने बसिरहेको छ। अब त्यस्तो बच्चाहरूलाई चाहिँ कसरी संरक्षण दिनुहुन्छ? किनकि उनीहरूकै ड्याडीले उनीहरूलाई प्रोभाइड गरेको छैन, स्टडी प्रोभाइड गरेको छैन भने उनीहरूलाई कसरी?
अहिले सडकमा भएका धेरै बालबालिकाहरूलाई सरकारी तथा गैर सरकारी संस्थाहरूले चाहिँ संरक्षण गरेर राखिएको छ भनेर समाचार आउँछ। तर त्यो संरक्षण गरिएको ठाउँबाट पनि कति बालबालिकाहरू चाहिँ भागेर फेरि सडकमा नै जाने गरेका छन्। अनि यो चाहिँ के भएर यस्तो भएको?
शिक्षा एउटा अँध्यारोमा छर्ने उज्यालो हो, तर त्यही शिक्षा पाउनका लागि अहिले कानुन कार्यान्वयन नहुन्जेलसम्म बालबालिकाले किन दुर्व्यवहार सहनुपर्छ त?
बालबालिका सम्बन्धी कुनै अपराध भएमा हामी उजुरी गरौँ, उजुरी गरेपछि त्यो समस्या समाधान हुन्छ भन्नुभयो होइन। तर यहाँनिर हरेक सडकमा बालबालिका घुमिरहेका हुन्छन्। ती बालबालिका खान नपाएर डस्टबिनमा हालेका खानेकुरा खान बाध्य भएका छन्। के तिनी बालबालिकाको लागि हामीले हेरेर पनि नहेरेको अवस्था होइन र? के त्यो तिनीहरूलाई उद्धार गर्नका लागि कसैले कम्प्लेन गरेर मात्र हामीले उद्धार गर्नुपर्छ र? तिनी बालबालिकालाई हामीले त आँखा हेरेर अन्धो हेरेर नदेखेको व्यवस्था गरेको जस्तो भएन र?
हजुरहरू सबैलाई थाहा होला, जसमा शिक्षा इच्छा अनुसारको शिक्षा हुन्छ नि उसले पक्कै पनि प्रगति गर्छ। हजुरहरूलाई थाहा होला, आजका कर्णधार, आजका बालबालिका भोलिका कर्णधार हुन्। हामी मुखले भन्छौँ, कर्णधार कसरी हुने? मुखले भनेर मात्र कर्णधार हुन्छ? बालबालिका भएपछि बाल अधिकार छ, बालबालिकाको बाल अधिकार भएपछि बालबालिकाले खेल्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ, सुरक्षा पाउनुपर्छ, संरक्षण पाउनुपर्छ हामी मुखले भन्छौँ। तर हाम्रो यस्तो टोल छिमेकमा खोइ खोइ बालबालिकाहरूले खेल्ने ठाउँ।
हाम्रो समाजमा छुछुआतको धेरै धेरै चलन चलिरहेछ। अब बालबालिका विद्यालय जाने केटीहरूलाई चाहिँ विद्यालय नपठाइकन घरमा काम गराउने र केटाहरूलाई चाहिँ विद्यालय पठाउने त्यस्तो क्रम चलिरहेको छ, त्यसलाई चाहिँ हटाउनु पर्छ।
अब हामी सबैलाई नै थाहा छ अहिले यो भूकम्प गएको अवस्था छ र भूकम्प गएको अवस्थामा भने बालबालिकाहरू ओसार पोसार जोखिममा, ओसार पोसार तथा विभिन्न प्रलोभनमा बालबालिकाहरू फसिरहेका छन्। यस्ता विभिन्न प्रलोभनमा भने यहाँ समाजमा रहेका विभिन्न खराब व्यक्तिहरूले उनीहरूलाई प्रलोभनमा फसाइरहेका छन्। कुनै कुनै बालबालिकाहरूले आफ्नै फाइदाका लागि यस्ता काम गर्छन् भने कुनै कुनै बालबालिकाहरू यसमा कसैको दबाबका कारणले पर्दछन्।
बालबालिकाहरूले भन्न खोजेको वा भनिसकेको कुराहरू ठुला मानिसहरूले किन राम्ररी बुझ्न सक्दैनन् र केटा र केटीलाई किन भेदभाव गर्छन् र श्रमिक बाल बालिकालाई किन विद्यालय पठाउन खोज्दैनन्? सबै बाल बालिकाले पढ्न पाउनुपर्छ।
किन छोरालाई भन्दा छोरीलाई मान्यता दिइँदैन? यो चाहिँ मैले देखेको घटना हो। मैले के देखेँ भने एकजना छोरीले आफ्नो आमा बाबासँग सोध्यो के म विद्यालयमा भर्ना गर्न सक्दिनँ? तर उसको आमा बाबाले भन्यो किन जानु विद्यालय, के पाउँछ तँलाई, त्यहाँ त एक दिन त मान्छेको घरमै जान पर्ने हो, तँलाई पढाएर के काम, बरु छोरालाई पढायो भने नाम कमाउँछ। के छोरीलाई पढाउँदा नाम कमाउँदैन थियो, के छोरी पाप हो त?
दर्शकवृन्द, विकासका कुरा गर्ने यो कार्यक्रम भरोसा नेपाल र आइसिआइडीले उत्पादन गरेको हो। हाम्रो प्राथमिकतामा मात्र विकासका मुद्दाहरू पर्छन्। तपाईँहरू पनि हामीलाई यस्ता मुद्दाहरू छन् भने जानकारी गराउन सक्नुहुनेछ। हस् त, आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA Media and Management, inspiring minds. www.tesroaakha.com, a complete digital magazine.